नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यो धेरै कम्पनीहरूको वित्तीय स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण छ। यद्यपि यो प्राय पर्दा पछाडि नै रहन्छ। हो, हामी कुरा गर्दैछौँ एक्चुरियल भ्यालुएसनको बारेमा, त्यो प्रक्रिया जसले भविष्यका वाचाहरूलाई आजको वास्तविकतामा बदल्छ। आउनुहोस् यो रहस्यमय तर महत्त्वपूर्ण संसारको अन्वेषण गरौँ। आउनुहोस् एउटा सरल प्रश्नबाट सुरु गरौँ। एउटा प्रतिज्ञाको मूल्य कति हुन्छ? यो कुनै फिलोसफीको कुरा होइन है। लेखा र वित्तको संसारमा यो एउटा यस्तो प्रश्न हो जसको हिसाब किताब गर्न मिल्छ र जसको उत्तरले कम्पनीको भविष्य नै निर्धारण गर्न सक्छ। कुरा के हो भने धेरै कम्पनीहरूले आफ्ना कर्मचारीहरूलाई लामो समयपछिका लागि विभिन्न वाचाहरू दिएका हुन्छन्, जस्तै पेन्सन वा ग्र्याचुटी। यी वाचाहरू तुरन्तै तिर्नु पर्दैन, त्यसैले तिनीहरू एक किसिमको नदेखिने ऋण वा भनौँ इन्भिजिबल डेट जस्तै भएर कम्पनीको खातामा लुकेर बसेका हुन्छन्। त्यसोभए कम्पनीहरूले गर्ने यी लुकेका प्रतिज्ञाहरू आखिर हुन् तरी के? र सबैभन्दा ठूलो कुरा, यिनीहरूको मूल्य कसरी थाहा पाउने? हाम्रो पहिलो खण्डले यही प्रश्नको जवाफ खोज्नेछ। हो, यहीँनिर आउँछ एक्चुरियल भ्यालुएसनको भूमिका। यो एउटा यस्तो प्रक्रिया हो जसले हिसाब गर्छ कि भविष्यमा गरेको वाचा पूरा गर्नको लागि आज कति पैसा छुट्याएर राख्नुपर्छ। भनेपछि यो भविष्यको दायित्वलाई आजको मितिमा ल्याएर हेर्ने एउटा गणितीय तरिका हो। यसलाई अझै सजिलोसँग बुझ्नको लागि एउटा एकदमै राम्रो उदाहरण हेरौँ न। मानौँ कसैले आफ्नो बच्चालाई 21 वर्षको हुँदा $10,000 दिने वाचा गर्यो। त्यो पैसा आजै दिनु पर्दैन, तर त्यो प्रतिज्ञाले आजैदेखि एउटा वित्तीय दायित्व सृजना गरिसकेको छ। भविष्यमा तिर्नुपर्ने $10,000को मूल्य आजको दिनमा कम हुन्छ, सायद $6,500 मात्र। किन होला? किनभने त्यो $6,500लाई आज कतै लगानी गर्यो भने समयसँगै लगानीमा आउने वृद्धि, जस्तै ब्याजले गर्दा त्यो रकम बढेर $10,000 पुग्न सक्छ। एक्चुरियल भ्यालुएसनले गर्ने मुख्य काम भनेकै यही आजको मूल्य अर्थात् प्रेजेन्ट भ्याल्यु पत्ता लगाउनु हो। तर एउटा प्रश्न मनमा आउन सक्छ, किन यत्रो झन्झट गर्नु पर्यो र भविष्यको कुरालाई आजै किन टाउको दुखाउने? हो नि, सबैभन्दा सजिलो बाटो त के हो भने जब कर्मचारी रिटायर हुन्छन् र पैसा तिरिन्छ त्यही बेला खर्च देखाइदिए भइहाल्यो नि, होइन र? तर एकाउन्टिङको नियमले त्यसो भन्दैन। यसको पछाडिको कारण हो एउटा एकदमै महत्त्वपूर्ण अकाउन्टिङ नियम, जसलाई भनिन्छ एक्रुअल प्रिन्सिपल। यसले के भन्छ भने खर्च तब रेकर्ड गर्नुपर्छ जब त्यसबाट फाइदा लिइन्छ, न कि जब पैसा तिरिन्छ। यसका दुई मुख्य कारणहरू छन्। पहिलो हो म्याचिङ कन्सेप्ट। सोच्नुहोस् त, कुनै कर्मचारीले 2024मा काम गरेर कम्पनीलाई कमाउन मद्दत गर्छ भने उसको भविष्यको सुविधाको लागत पनि त 2024कै खर्चमा देखिनु पर्यो नि, होइन? अनि दोस्रो, यसले कम्पनीको साँचो वित्तीय अवस्था देखाउँछ। यी वाचाहरूलाई हिसाबमै नराख्ने हो भने त कम्पनी बाहिरबाट हेर्दा एकदमै बलियो देखिन्छ, तर भित्रभित्रै ऋणको भारी हुन सक्छ। यो मूल्याङ्कनले त्यो लुकेको ऋणलाई बाहिर ल्याएर लगानीकर्ताहरूलाई सही तस्बिर देखाउँछ। ल, हामीले यो किन जरुरी छ भनेर त बुझ्यौं, तर अब मुख्य कुरा, यो हिसाब किताब आखिर गरिन्छ तरी कसरी? आउनुहोस् यसलाई एक्चुअरीको जादुई गोला वा क्रिस्टल बलको रूपमा हेरौँ। यसको अफिसियल नाम अलि प्राविधिक छ, प्रोजेक्टेड युनिट क्रेडिट मेथड। तर नाम सुनेर नडराउनुहोस् है। यसको पछाडिको आइडिया एकदमै सरल छ, जसलाई हामी चारवटा स्टेपमा बुझ्नेछौँ। पहिलो स्टेपमा एक्चुअरी, जो गणितका विशेषज्ञ हुन्, उनीहरूले कर्मचारीहरूको डाटा जम्मा गर्छन्। उमेर, तलब, कति वर्ष काम गरे, यस्तै यस्तै। दोस्रो, उनीहरूले आफ्नो क्रिस्टल बल प्रयोग गर्छन्, मतलब भविष्यको अनुमान लगाउँछन्, तलब कति बढ्ला, कतिले जागिर छाड्लान् आदि। तेस्रोमा यही अनुमानको आधारमा हिसाब गरिन्छ कि अवकाशको बेला कर्मचारीले कति पैसा पाउँछ। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, त्यो भविष्यको रकमलाई आजको मूल्यमा झारिन्छ। यसलाई डिस्काउन्टिङ भनिन्छ। ल, एक्चुअरीले आफ्नो काम सकेर हिसाब किताब त निकाले। अब प्रश्न आउँछ, यी नम्बरहरू कम्पनीको फाइनान्सियल रिपोर्टमा कहाँ र कसरी देखाइन्छ त? यसलाई बुझ्ने सबैभन्दा सजिलो तरिका हो तीन बाल्टिनको कन्सेप्ट। सोच्नुहोस् कि सबै नतिजाहरू तीनवटा छुट्टा छुट्टै बाल्टिनमा राखिन्छ र हरेक बाल्टिनले कम्पनीको फरक फरक वित्तीय रिपोर्टलाई असर गर्छ। पहिलो बाल्टिनको सामान जान्छ ब्यालेन्स शीटमा, अर्थात् वासलातमा। यहाँ के देखिन्छ भने
कम्पनीले आजको दिनसम्म आफ्ना कर्मचारीहरूलाई गरेको वाचाको कुल मूल्य कति छ। हो, यही हो त्यो लुकेको ऋण जुन अब छर्लङ्ग देखिन्छ।
अब दोस्रो बाल्टिन, यो जान्छ नाफा नोक्सान विवरण अर्थात् PNL स्टेटमेन्टमा। यसमा दुईवटा कुरा पर्छन्। पहिलो, चालु सेवा लागत भनेको कर्मचारीहरूले यही वर्ष काम गरेर कमाएको भविष्यको सुविधाको मूल्य। अनि दोस्रो, ब्याज लागत, जुन त्यो पुरानो दायित्वमा एक वर्ष समय बितेपछि थपिने ब्याज जस्तै हो।
तेस्रो बाल्टिन चाहिँ अलि विशेष छ। यसलाई OCI अर्थात् अदर कम्प्रिहेन्सिभ इन्कम भनिन्छ र यो नाफा नोक्सान विवरणको हिस्सा होइन। एक्चुअरीको अनुमान सधैँ 100% सही त हुँदैन नि, होइन र? कहिलेकाहीँ सोचेको भन्दा तलब धेरै बढ्न सक्छ। हो, यस्तो अनुमानमा हुने गडबडीबाट आउने नाफा वा नोक्सान यही विशेष बाल्टिनमा जान्छ।
तर OCI किन चाहियो त? सोच्नुहोस् है, 5% तलब बढ्छ भन्ने अनुमान थियो, तर वास्तवमा 10% बढ्यो। अब यो अप्रत्याशित खर्चलाई सिधै त्यो वर्षको नाफाबाट घटाइदिने हो भने त कम्पनीको त्यो वर्षको पर्फर्मेन्स नै नराम्रो देखिन्छ नि। यसले लगानीकर्ताहरूलाई गलत सन्देश दिन सक्छ। हो, यही भ्रमबाट बचाउन अनुमान र वास्तविकता बीचको फरकलाई नाफा नोक्सान खाताबाट अलग राख्न OCI को प्रयोग गरिन्छ।
ल, हामीले धेरै प्राविधिक कुराहरू गर्यौं। अब यसलाई बिट मार्नुभन्दा अगाडि यी सबैको मुख्य सार के हो त, त्यो हेरौँ।
यो तालिकाले सबै कुरालाई एकदमै सरल तरिकाले देखाउँछ। सेवा लागत र खुद ब्याज, यी दुई खर्च नाफा नोक्सानमा जान्छन्। पुनःमापन अर्थात् अनुमान र वास्तविकता बीचको फरक, त्यो जान्छ OCI मा। र खुद दायित्व मतलब वाचाको कुल मूल्य, त्यो देखिन्छ वासलातमा। संक्षेपमा यो तालिकाले सम्पूर्ण प्रक्रियाको सारलाई समेट्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने एक्चुरियल भ्यालुएसन भनेको खालि नम्बरहरूको खेल मात्र होइन। यो त वित्तीय इमान्दारी देखाउने एउटा शक्तिशाली औजार हो। यसले कम्पनीहरूलाई आफ्ना नदेखिने वाचाहरूलाई स्वीकार गर्न बाध्य बनाउँछ र लगानीकर्ताहरूलाई कम्पनीको वास्तविक अवस्थाको ऐना देखाइदिन्छ। र अब जाँदा जाँदै एउटा सोच्नको लागि प्रश्न छोडौँ। अर्को पटक कुनै कम्पनीको वित्तीय रिपोर्ट हेर्दा के त्यहाँ लुकेका प्रतिज्ञाहरू खोज्ने प्रयास गरिनेछ? यो ज्ञानले पक्कै पनि सतहभन्दा गहिरिएर हेर्न मद्दत गर्नेछ। आजलाई यति नै, धन्यवाद।